अहिले त गनाएको छैन होइन, पछि चाहिँ गनाउँछ होला है गुनेको। यहाँनिर योसँग भिडियो बनाउने भनेको कहाँ भागेको? ओए ओए हेर्न थुइया। पूजा आज अनि भोलि चाहिँ बर्खन्त, बर्खन्त नै भन्छ होला नि। ए व्रतबन्ध। गुड मर्निङ साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा होइन। अहिले चाहिँ हामी बिहान बिहानै यहाँनिर दुध बनाइरहेको छौँ, तर हाम्रो चाहिँ चियाभन्दा पनि अगाडि चाहिँ खाना पाकिसक्यो क्या। अब दुधहरू ढिलो लिएर आउँछ नि त, अनि त्यही भएर म चाहिँ त्यो 8 बजीसम्म चाहिँ यसो खाना दालहरू चाहिँ पकाएर राख्छु, अनि चिया पाकिसकेपछि चाहिँ तरकारी पकाउने गर्छु होइन। यसमा चाहिँ दाल उम्लिँदैछ। अनि यो कराईमा चाहिँ किन दुध उमालेको भन्दाखेरि अर्को भाँडाहरू चाहिँ चिया बनाउने भाँडाहरू चाहिँ पातलो छ नि त, अनि त्यो यस्तो पातलो भाँडामा चाहिँ बनाउनु हुँदैन भनेर हामीले चाहिँ अनि यस्तै नयाँ भाँडाहरूमा चाहिँ पकाउने गर्छौँ नि त। अनि त्यही भएर कराईमै बनाइदिएको यो दुध चाहिँ। दिनु कि खानु हौ, तर म यसमा निकाल्नु पर्यो। उही झन्डै झरेको। यहाँ चामल केलाएको धेरै छ, यो मुलाहरू चाहिँ हेर न त्यहीँ बसिरहेको छ। हो नि, यो कुखुरा चुतियाहरूलाई पनि देखाइदिनु न। हम किस्मत के भरोसे भेटे भनेर चाहिँ क्या, चामल उछिट्यो कि गएर खाइदिन्छु भनेर। अब हेर्नु चुतिया पारेर एकछिन चामल त्यो रोकायो भने झम्टिहाल्छ। झम्टी केलाई भन्ने गीत गाइदिनु त प्रकाश। झम्टी केलाई भोक्का शैली। त्यो आमा चाहिँ कहाँ हरायो है भाइरल हुँदा हुँदै, कि अझै पनि आउँछ त्यो आमाको गीत?
गा त लु।
के अरे परबाट खै के भन्छ नि, झम्टी केलाई भोक्का शैली, झम्टी केलाई भोक्का शैली, झम्टी केलाई भन्दै।
ए गर न एक्टिङ पहिला।
एक्टिङ के एक्टिङ दियो भने यहाँनिर चाहिँ होइन, मैले बिहान त्यो इस्कुसको तरकारी बनाइरहेको थिएँ नि, अनि यहाँनिर पाहुना आउनुभयो नि त, पाहुना आउनु भएको भएर चाहिँ फेरि मासु पकाइहालेको क्या।
पाहुना।
पाहुना आउनु भएको भएर मासु।
त्यो अन्जुले अस्ति भने जस्तै पाहुना आइरहेको छ नि, को पाहुना? म भनेर, तिमी त नाति नै हो त भनेर।
ए
त्यतिखेर त कस्तो एकछिन त को पाहुना भनेर कस्तो उयो गरिदिएको, पछि त लास्टमा राम्रो तिमी त नातिनी पो हो त अरे क्या।
चिया खान्छ होइन?
चिया ल चिया
ल अब
यस्तो त हाम्रै भिडियो हेर्दैन हौ साथीले, आफ्नै साथीले भिडियो हेर्दैन, अरू कसले हेर्छ?
म कहाँ त होइन, म हेरेको त बिर्सेँ क्या कसले।
अब साथी भन्छ फेरि पाहुना भनेर।
ए अँ पाहुनाले, पाहुना ऊ तल पनि अर्को पाहुना छ, ऊ पाहुनाजी।
के आयो तिमी यार?
प्रकाश अस्ति नै यो बिरालो र अर्को बिरालोलाई कसरी हानेको अरे, हानेर देखाइदिनु न। प्रकाशले रोडमा छुट्याउन गएको।
यसले हानेर
आमा
यो यसरी है तल बसिरहेको थियो कि हाम्रो यसरी, अनि यहीँ तल बसेर हाम्रो त्यो खानेकुरा दिन्छ कि भनेर बसिरहेको थियो, अनि बाहिरबाट अर्को बिरालो आएछ, अनि यहाँ पुवालबाट देखेछ, पुरा खेदाएर तल गएर मर्ने गरी हान्यो नि,
हानेर रोडमा सुताइरहेको रहेछ, यस्तो गरेर थिचिरहेको रहेछ।
गर्दन थिचेर।
अहिले
अँ
ओइ पाहुना हो त पनि, म्याउ गर्दै म्याउ।
काम दिएको छु मैले, मजाले काम गराउँछु।
यो हामीले किन धोएको प्रकाश, त्यो पनि भनिदिनु नि।
सस्पेन्स। तिमीहरू झगडा गराउ न,
ए
आऊ न यहाँ। प्रकाश अलिक राम्रो सुनिन्छ क्या, रियलवाला।
रिस उठाउनु होला।
अहिले पानीमा त्यो हालिदिनु त खेलिहरू
कस्तो नुहाउनु आएको मान्छे नुहाउनै कस्तो लागिसक्यो, पानी चिसो भएर यहाँनिर।
रेस्लिङ खेला न प्रकाश पानीमा।
खेलिदिनु जस्तो लाग्दैछ त्यसले।
न पर्दैन पानी, कति नै यत्रो धेरै पानी भएको भए पो होला उयो खेल्नु त यत्रो पानी छ, धेरै उयो गहिरो पनि छ।
पर्छ पर्छ, हामीसँग नदी पनि छ त, किन
जग पो ल्याउनु पर्थ्यो कि जस्तो लाग्यो।
म त बयर खाएर गर्छ जस्तो भयो।
जग ल्याएको भए सजिलो हुन्थ्यो, यस्तो चोपा यसरी निकाल्दै
बजार खानु जाने?
म चाहिँ यहाँनिर मेवा टिप्न आएको होइन, कुन चाहिँ ठुलो छ, कुन चाहिँ राम्रो छ, कुन चाहिँ टिपौँ भएर यहाँनिर उयो कन्फ्युज भइरहेछ हौ। सबैभन्दा ठुलो त यही देखिरहेको छु कि, तर कस्तो काचुक कुचुक टाइपको के के लाए जस्तो भयो देखेर म नै कि कुन चाहिँ टिपौँ कुन चाहिँ टिपौँ भयो। यहाँको एउटा टिप भनेको छ नि त, अनि कस्तो खान मन पनि लागिरहेको थियो, अनि टिपेर एउटा घरमा लगेर चाहिँ खानु पर्यो भनेर टिप्न आएको। यही एउटा भाँच्नु पर्ला माछा चाहिँ यही। अब्बुई फाइनली निस्कियो, फाइनली भेट भयो। छ्या चोपहरू कति धेरै निस्किएको, लुगामै लाग्छ होला हौ यो त। यो खाना चाहिँ अहिले काँचै देखिरहेछ कि पानी पनि छैन जस्तो देखिरहेछ, तर भरे अहिले यो छोपेर राख्दा राख्दा होइन यो बाफ उम्ले, यो बाफले पुरै पाकेर गिलो पो भइसक्छ।
फर्स्ट टाइम म त आउँदाखेरि क्या यहाँनिर यसमा पकाउँदाखेरि त नजानेर होइन, हेर्दा चाहिँ काँचै क्या, ला काँचै भयो भनेर आत्तिएर के गर्नु के गर्नु हुन्थ्यो। पछि बिस्तारै जानेपछि त यत्तिकै राख्ने रहेछ नि त, यत्तिकै राखेर अनि छोपिदिनुपर्छ, यो बाफले अनि आफै पाकिहाल्छ। ल अब मैले चाहिँ यहाँ चिया सबै तिनजनालाई भाग लगाइसकेँ होइन, एउटा प्रकाशलाई दिन्छु अनि एउटा म खान्छु, एउटा यहाँनिर अँध्यारोमा बसिरहेको छु। ल के हेरेको, यसको कानमा ठेडी लगाइरहेको छ, सुन्दैन यसले बोलेको पनि। घर पनि लिपेर क्या राम्रो भइरहेछ है, सबै यहाँदेखि ऊ बाहिर पल्लो छेउसम्म लिपेको छौँ होइन। मेरो चिया चाहिँ यो हो। चराहरू पनि कति कराएको। आहा, चिया खान छोडिसकेको थिएँ, फेरि यो दुध ल्याउन थालेपछि चिनी चियापत्ती पनि ल्याउन भने चिनी चियापत्ती ल्याएर चिया खान थालेपछि फेरि चियै खाने बानी भयो। हामी चाहिँ यहाँनिर पसल जाँदैछौँ कि बोरा बोकेर। यहाँनिर म त टाढाबाट यो कुकुर पाल्नु भएछ आन्टीले, बुलडग जस्तै देखेँ क्या, मुख पनि खुम्चेको देखेर अनि यसो नजिक आएर हेरेको सुँगुर पो रहेछ। हेर न आमामा कस्तो राम्रो, पाल्न लानुपर्छ कि क्या भनेर लाने अरे क्या।
लानु लानु।
आमा चाहिँ के भएको अरे, मरेको होइन? 1 2 3 4।
आमा मऱ्यो।
हेर न जाडो भएर यहाँ ल्याएर राखिदिनु भएको होला। हेर त्यो
जाडो नि अहिले दुध खुवाइराखेको।
दुध चाहिँ के को, भैँसीको दुध?
होइन, ल्याक्टोजेन पाउडर।
ए कस्तो राम्रो न। अहिले त गनाएको छैन होइन, पछि चाहिँ गनाउँछ होला है गुनेको।
गनाउँदैन अब पछि ठुलो हुँदै गएपछि झन् कहाँ गनाउँछ।
घाउ पनि गरेछ। गनाउँछ, हग्दै सुत्छ नि त।
अहिले पो दलियो ओऱ्यो भने चाहिँ गनाउँछ क्या, पछि पछि त अलग्गै हग्छ अलग्गै मुत्छ नि त यिनीहरू पनि कम्ता।
ए त्यस्तो पो छ, यिनीहरू त गुमै सुत्छ भन्ने सुनिरहेको थियो।
उनीहरू यहाँ थियो ऊ पर पर मुत्छ।
ए हेर न कस्तो खा, यसरी खान्छ कि हातै। ल कस्तो कुकुरको बच्चा जस्तै देख्ने।
कति मजा मजा। अहिले माउ भएको भए कम त मजा पोटिलो पोटिलो हुन्छ।
अँ खाएर दुध खाएर चाहिँ मोटो हुन्थ्यो कि है, अब पुरै करङ हड्डीहरू देख्न थालिरहेछ।
टिलिक्क टिलिक्क टल्किने हुने थियो भने त के गर्नु त।
अङ्कलले चाहिँ पुरा मुढा बनाइरहनु भएको छ त हौ, हिजो नि मैले भित्र देखिरहेको थिएँ। हाई हाई हाम्रो अर्को सब्सक्राइबर। ए हस् ल गएको हामी अब मुढा बोकेर, ए मुढा रे फेरि बोरा बोकेर हिँडिरहेको छौँ होइन, यो सिलाउनको लागि। बोक। हामी चाहिँ अब सर्ट भिडियो बनाउन जानु लागेको होइन, यहाँ दुइटा बहिनीलाई लिएर। बहिनीहरूलाई अस्ति कुटै खायो है फर्स्ट टाइममा एक्टिङ गर्दाखेरि। अनि यो अर्को त्यो एउटा आन्टीको हो कि यो सानो, हँ? यो के त?
ए यस्तो हरायो?
यो ए यस्तो हरायो, ए उसको यस्तो हरायो अरे।
अब कसरी भेट्नु?
मैले चाहिँ यो बहिनीको लगाएको हो होइन। यो चाहिँ हेर न, यो मान्छेसँग बस्ने बानी भएछ कि आमाबाट छुट्याएर राखिदिएको थियो, अनि त्यही भएर मान्छेसँगै हिँड्दा हिँड्दा ऊ घरमा कोही नभएर यहाँनिर हाम्रो पछि पछि आइरहेको थियो। ओइ घर जा, अब यो सँगसँगै आउनु बेर छैन। के हरायो? कहाँ झऱ्यो त?
खोजेको भेटाउँदै भेटाउँदिनँ,
ल अब त कहाँ हो कहाँ हो,
भेटिँदैन ढुङ्गामा।
एक्कासी झर्ने बित्तिकै थाहा पाएको कि? ए त्यसो भए यहीँतिर कहीँ होला। यो चाहिँ भर्खर भर्खर खान थालिरहेको छ नि त यो बच्चाले, त्यही भएर जहाँ जे देख्यो नि खाइहाल्छ हरियो देख्ने बित्तिकै। यो कुकुर पनि आमामा कस्तो माया लाग्दो क्या है, सबैजनासँग मिल्ने। आइज च्या च्या आइज उ त्यो ओइ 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 कहाँ हिँडेको? यसलाई मैले बोलाएको यहाँनिर योसँग भिडियो बनाउने भनेको कहाँ भागेको? ओइ ओइ हेर न थुइया, योसँग चाहिँ भिडियो बनाउँछु, यसलाई एकछिन बोक्नु पर्यो भनेर रोकिरहेको होइन। अनि यसलाई देखेर म उयो बिर्सिहालेँ कि त्यसलाई। अनि यसलाई कति राम्रो भन्दै बसेको थियो, त्यो गुटुरु कुदेर गइहाल्यो। हँ चुनमुले ल मलाई योसँग कति राम्रो भनेर चल्दै बसिरहेको थिएँ, मलाई भागी पो गयो त्यो बच्चा, कस्तो राम्रो थियो। यहाँनिर चाहिँ त्यो मालाको यस्तो माथिको नभेटेको भएर चाहिँ खोजेको खोजै छ। बिहे नै हुन लागेको जस्तो छ त यहाँ त। भिडियो बनाउन आएको कि आमा केरै छ त त्यहाँनिर त।
बिहे गर्ने पछिल्ला कर्म चाहिँ
ए यहाँ चाहिँ उयो आगो बाल्ने होला है। ए यहाँ चाहिँ पूजा हुन लागिरहेको छ। पूजा चाहिँ पूजा आज अनि भोलि चाहिँ बर्खन्त, बर्खन्त नै भन्छ होला नि।
वर्तमान।
ए व्रतबन्ध, ए बर्खन्त पो भने त्यसका बाद चाहिँ के बोल्छौ, व्रतबन्ध। आमा मान्छेहरू त यहाँनिर पाहुनै पाहुना आउनु भएको रहेछ। खै बहिनी आएको
त्यो बिरामी भएर जाँदाखेरि गइरहेको छ नि कति बेर।
के हो, चिने जसरी हेर्नुभयो त?
कहाँ गयो यहाँको बहिनी?
त्यहाँ आउने मान्छेसँग म भेट नगरिकन।
बहिनी।
यो चकचक गरेर चाहिँ डङ्की डङ हान्ने है।
अँ यहाँ चकचक गर्ने न, यसरी म उडाइदिइहाल्छु निधारमा ठ्याक्कै।
को?
बिना होइन, यो आर्मीको उता आर्मी आइरहनु भएको थियो भने आर्मीले यो दाइलाई यो मागेको मैले जान लाग्नु छ।
चलाएर देखाउनु नि त।
हँ?
चलाएर देखाउनु।
चलायो भने त कहाँ तिम्रो त निधार उडिहाल्छ नि।
यहाँ चलाएर देखाउनु नि त।
हुँदैन चलायो भने त, बच्चाको हातमा चल्दैन क्या। के अरे, के भन्दा, के भनेको, के भन्दा, फेरि भन्दा?
आलु गन।
ए आलु गन, आलु गन खै खै मेरो अहिले गन भत्किन्छ यहाँनिर, गन बोकेर हिँडिरहेको छु होइन।
अनि गन त यति डर हुन्छ कहाँ? तपाईँले एकै हातले बोकिरहनुपर्छ, गन दुई हातले बोक्छ।
दुई हातले, यो छोटो छ नि त्यही भएर सानो भएर हातमै बोकेको।
हेलिकप्टर धेरै
हँ
खेलाउने कहाँ यो?
होइन, म चाहिँ यहाँनिर चिसो चिसो मौसममा चिया खाँदैछु होइन।
आर्मीको भए तालु सालु उडाइदिनु।
अघिदेखि हामी भिडियो बनाउनु खोजिरहेको छौँ सर्ट्सहरू कमेडी, अनि उता रोडमा बनाउनु खोजेको यस्तो हावा लागिरहेछ कि होइन, मोबाइल सोबाइल उछिटाएर कहाँ पुऱ्याउला जस्तो लागि उयो भइरहेछ। अनि त्यही भएर म चाहिँ एकछिन यहाँ पूजामा आएर बसेको। अब आज पूजासुजा त आज हो, बोलाउन चाहिँ भोलि आउनु भनेर बोलाइरहनु भएको छ होइन। अहिले चाहिँ म चिया खाँदैछु। के भयो भाइ, हेरेको हेरै भयो त। ल आन्टीहरूले चाहिँ यहाँ रोटी पोलिरहनु भएको छ होइन, पुरै भोलि यो पूजाको लागि। पड्केको पड्केको छ त, दाउरा पड्केको एक डोको भइसकेको छ है।
भइसक्यो।
दुई डोको 4-5 डोको हुन्छ होला।
सुन्नु न त मेरो
भोलि पनि बनाउनु हुन्छ कि भोलिको लागि आजै हो?
भोलि अब भान्सेले भ्यायो भने भोलि पनि हो।
ए ए अघि त्यहाँ बाहिर बसेर कति चिसो हावाले जाडो भइरहेको थियो, यहाँभित्र त कस्तो न्यानो न न्यानो रहेछ, बसिराख्नु मन लाग्ने। रात परिसक्यो, मेरो तरकारी बाहिर छ होइन, ल्याउनु बाँकी छ भित्र। अब खाना खाने बेला हुन लाग्यो, प्रकाश चाहिँ आएकै छैन, कहाँ हो कहाँ कहाँ अत पत्तै छैन होइन। अनि त्यो नाउ बनाउने भनेको थियो राति, के के सिलाउने यताउति, खै अब दाइले फोन पनि गर्नुभएको छैन, बिजी हुनुहुँदो रहेछ उताको दाइ होइन टेलरको, त्यही भएर म गएको पनि छुइनँ। अब त्यही हो, सबैजनालाई अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.